यो 25 वर्षको उमेर पुग्दाखेरि चासो मुखपत्र, जुन हाम्रो मुखपत्र छ, यसको आठौँ अङ्क निक्लेको छ। आज विधिवत लोकार्पण भएको छ र आज यो एउटा हाम्रो संस्थाको निम्ति एउटा गौरवको विषय बन्न गएको छ। हाम्रा कतिजना साथीहरू दिवंगत भए तर पनि यो हाम्रो साहित्यको जुन सेवा जुन हामीले गर्दै आएका थियौँ, यो चासोको माध्यमबाट हामी निरन्तरता राख्ने कोसिस गर्छौँ। र यो अन्त्यमा म यो आज जुन चाहिँ हाम्रा यहाँ 6-7 जना साहित्यकारहरूको बाहुलीबाट यो चासो पत्रिकाको विधिवत लोकार्पण भयो भनेर म घोषणा गर्दछु। धन्यवाद। 5 जुन 1997मा स्थापित यो साहित्य प्रकाशन परिषदको आज 5 जुन 2023 को दिन 25 वर्षको पुरा भएको जानकारी गराउँदछु। र यो वर्ष साहित्य प्रकाशन परिषदको रजत जयन्ती वर्ष भनेर हामीले मनाउँदै आएका छौँ र त्यसै कार्यक्रम अन्तर्गत साहित्य प्रकाशन परिषदको मुखपत्र चासो, यो चासोको आठौँ अङ्क पनि, सातौँ अङ्क गत वर्षसम्ममा छापिएको छ। यो समसामयिक पत्रिका हो र यसको आठौँ अङ्क हामीले आज प्रकाशित गरेर ल्याएका छौँ। केही बेरमा यसको विमोचन हुनेछ र यसको विमोचनको गर्नुभन्दा अगाडि यो चासो पत्रिकाका प्रधान सम्पादक डाक्टर इन्द्रबहादुर छेत्रीज्यूलाई यस चासो पत्रिकाको प्रकाशनबारे दुई चार शब्द राखिदिनु म विनम्र अनुरोध गर्दछु।
यहाँहरू सबैलाई मेरो हार्दिक अभिनन्दन। र चासो प्रकाशन गर्नुभन्दा अगाडि यो संस्था सन् 1997 5 जुनमा स्थापना भएको र यहाँ यसै यो हल, आज जुन हलमा हामी यो प्रोग्राम गरिरहेका छौँ र उहाँको अथक प्रयास नभएको भए, उहाँ रत्न उपासक रत्नकुमार शाक्य, उहाँको अथक प्रयास नभएको भए यो चासो अनि नेपाली साहित्य परिषद, साहित्य प्रकाशन परिषदको जन्म हुने थिएन। र उहाँको बिचमा उहाँको असामयिक निधनको कारणले गर्दाखेरि 17मा उहाँ बितेर जानुभयो, 2017मा। र यो चासोले टुरो, यो संस्थाले टुरोको अनुभव गरिराखेको छ र यहाँ उहाँको यो परिसरमा नेपालबाट साहित्यकारहरू आउनुहुन्थ्यो अनि यहाँ प्रकाशित भएका पुस्तक पत्रिकाहरू उहाँ जान्थ्यो र उहाँबाट कमल दीक्षित साहित्यकार, इतिहासकार यहाँ आउनुहुन्थ्यो र उहाँ पनि घरिघरि यहाँ रत्न उपासकज्यू पनि उहाँ काठमाडौँ जाइरहने हुनाले यहाँको साहित्यिक गतिविधि के कस्तो छ उहाँ पुग्थ्यो अनि उहाँबाट आएका साहित्यकारहरूसित हाम्रो सम्पर्क हुन्थ्यो। ढिलो छिटो उहाँको पत्र पत्रिकाहरू, उहाँबाट प्रकाशित भएका पत्रिकाहरू यहाँ आइपुग्थ्यो र उहाँ बितेर जानुभएको 2-4 वर्ष लाग्न आँट्यो र उहाँको प्रयासमा यो चलिराखेको छ र उहाँकै संस्मरण, उहाँको त्यो संस्मरण निकाल्न त सकिएको छैन, तर उहाँकै प्रयासलाई अगाडि राख्दै हामीले यो चासोको आठौँ अङ्क निकाल्न सफल भएका छौँ र यसको आर्थिक मर्का त छँदैछ र हामीले के कसरी यो चासोलाई सम्पादन गर्दै आएका छौँ, प्रकाशन गर्दै आएका छौँ, त्यो त परिषदको मर्म हो, मिडियामा भनिरहने कुरो आउँदैन। र चासोलाई माया गरेर साहित्यिक रचनाहरू पठाइदिने सम्पूर्ण लेखक, कवि, संस्मरणकारहरूमा सबैलाई म धन्यवाद टक्राउँछु। र चासोको यो आठौँ अङ्क पाठकको हातमा छ र यसलाई माया गरिदिने सम्पूर्ण पाठकवर्ग, मिडिया यो सहयोग गरेर प्रसारण गरिदिने मिडियाका भाइहरू, दाजुहरू, उहाँहरू सबैलाई म धन्यवाद टक्राउँदै म यो सानो वक्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद।